स्वागत छ ई नेपालमा। अध्ययन सम्बन्धी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गर्न नबिर्सिनुहोला।
नमस्ते हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 12 मा रहेको कम्पलसरी इङ्ग्लिस सब्जेक्टको मैले हजुरहरूलाई केही नोट्स लिएर आएको छु, जुन नोट्स चाहिँ हाम्रो सेक्सन 2 मा रहेको सर्ट स्टोरीबाट छ र यो स्टोरीको नाम छ The Half Closed Eyes of Buddha and the Slowly Sinking Sun। यस कथाका लेखक शङ्कर लामिछाने रहेका छन् र यस कथाले भन्न खोजेको यस कथाको विषयवस्तुहरू चाहिँ सांस्कृतिक, प्राकृतिक सौन्दर्य, इतिहास, धर्म, संस्कृति, सहानुभूति, गरिबी आदिहरूमा उल्लेख गरेको छ यस कथामा। र यस कथामा जम्माजम्मी तिनवटा पात्र रहेका छन् र एउटा पात्र रहेका छन् वेस्टर्न टुरिस्ट, जुन चाहिँ नेपालमा भिजिट गर्न भनेर आएको छन् र अर्को रहेको छ टुरिस्ट गाइड, जुन चाहिँ नेपालकै रहेको छन् र उनले चाहिँ टुरिस्टहरूलाई घुमाउने काम गर्छन् भने अर्को छ हाम्रो यस कथाको पात्र अ चाइल्ड, एउटा सानो बच्चा पनि रहेको छ यस कथामा पात्र। जम्माजम्मी यस कथामा तिनवटा पात्र रहेका छन्। अब हामी सुरु गरौँ यस कथाको क्वेसन एन्सरको सोल्युसनतर्फ। क्वेसन एन्सरको सोल्युसनतर्फ जानुभन्दा अगाडि मैले हजुरहरूलाई यस कथाको लेखकको परिचय, साथसाथै मैले त्यसको समरी होइन, त्यस्तै अरू अरू पनि केही देखाएको छु। अब हामी सुरु गरौँ यसको समरी साथसाथै यसको क्वेसन एन्सरको सोल्युसनतर्फ।